रुपन्देहीमा रासायनिक मलको अभाव बढ्दै गएपछि त्यसको विकल्पमा गडौला मलको उत्पादन गर्न थालिएको छ। सानो पुँजीमा पनि उद्योग स्थापना गर्न सकिने र त्यसमा पनि सरकारले अनुदान दिएपछि किसानहरू गडौला मलतर्फ आकर्षित बनेका हुन्। रासायनिक मलको बढ्दो प्रयोगले माटोको उर्वरा शक्तिमा ह्रास ल्याइरहेका बेला गडौला मलले माटोमा सुधार ल्याउनका साथै बिस्तारै उत्पादनमा पनि वृद्धि ल्याउने कृषि विज्ञको भनाइ छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ रुपन्देहीका प्रमुख नारायण काफ्लेले रुपन्देहीका 2 र नवलपरासीका 1 गरी 3 स्थानमा गडौला मल स्थापना गर्नका लागि सहयोग गरिएको बताउनुभयो।
विशेष 50 वर्ष उमेर नकाटेको युवा लक्षित गरेर चाहिँ यो गडौला मल उत्पादन कार्यक्रम चाहिँ अगाडि बढाइएको छ। र यो रासायनिक मलले गर्दा माटोको उर्वरा शक्ति पनि कम भइरहेको अवस्थामा गडौला मल प्रयोग गरेर माटोको उर्वरा शक्ति वृद्धि गर्न सकिने र चाहिँ एउटा उद्यमी बन्न पनि प्रेरित गर्ने।
घरबाट निस्किने तरकारी तथा फलफुल लगायतको प्राङ्गारिक फोहोरबाट पनि मल बनाउन सकिने भएको हुँदा यो मल बनाउन त्यति खर्चिलो पनि नहुने उद्यमीहरूको भनाइ छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ रुपन्देहीले कृषकलाई उद्योग स्थापना गर्दा लागेको लागतमा 4 लाख रुपैयाँ सहयोग गर्दै आएको छ। परियोजनाको सहयोगपछि उद्योग स्थापनामा सहयोग मिलेको र उद्यमशील बन्न प्रेरणा मिलेको रुपन्देहीको गैंडाबाका उद्यमी चन्द्रबहादुर थापाले जानकारी दिनुभयो।
सानो किसानले पनि घरमै आफ्नो गोबरबाट उत्पादन गर्न सके, एक त्यो भयो। अनि दोस्रो चाहिँ जस्तो अब होटल रेस्टुरेन्टहरू छन्, त्यो कुहिएका खानेकुराहरू हुन्छन्, जस्तो फलफुलहरू हुन्छन्, उहाँहरू साना किसानहरू अथवा सानो घरमा पनि सानो सानो डिब्बामा पनि गरेर गर्न सकिन्छ सर। यो रासायनिक मलभन्दा यो एकदम राम्रो छ। बिरुवालाई चाहिने 16 तत्त्वहरू यसमा छन्। यो चाहिँ अस्ट्रेलियन ब्रिड हो। यो गोबर चाहिँ यो भर्मी कम्पोस्ट मल भन्छ। यो चाहिँ बिरुवामा लाउँदाखेरि एकदम राम्रो हुन्छ।
माटोमा पाइने सकारात्मक जीवाणुहरू गडौला मलमा आधारित मात्रामा पाइने हुँदा यो मल कृषकका लागि बढी लाभदायक हुने कृषिका जानकारहरू बताउँछन्। रासायनिक मलको अभावमा किसानहरूलाई छटपटाउन दिनुभन्दा सरकारले प्राङ्गारिक र गडौली मल उत्पादनमा आवश्यक अनुदान दिनुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, रूपन्देही।